त्यति जाति थिएनन्। उनी साह्रै कन्जुस पनि थिइन्। उनले बटुवालाई बास।
छोरी पढ्न सक्यो?
मम्मी, मलाई यो नेपाली पढ्नै आएन, एकचोटि हजुरले बुझाइदिनु न।
तिमीहरूलाई त आजकल कहाँ नेपाली पढ्न आउँछ र, खालि इङ्ग्लिस मात्रै पढ्ने अनि कहाँ आउँछ नेपाली? खै के लेखेको छ? कन्जुस बुढी र चलाक बटुवा। ल म बुझाइदिन्छु है।
घरमा को हुनुहुन्छ होला? सुन्नुहोस् त।
होइन, कसको घाँटी चिरेर भुक्न आएको है मेरो घरमा यति राति राति तेरीमा तँलाई चण्डाल के भयो?
चोथाले बुढी रहेछ। ए आमा नमस्ते, म बटुवा। हेर्नुहोस् न, गाउँको प्रगति विवरणको लागि यसो बुझ्न लागेको थिएँ, आउँदा आउँदै साँझ परिहाल्यो। अब कहाँ जाउँ कहाँ जाउँ, म त अन्जान है, केही थाहा पनि छैन गाउँको बारेमा। त्यही भएर यसो डुल्दै डुल्दै आएर हजुरकोमा बास पाइन्छ कि भनेर बुझ्न लागेको थिएँ। मलाई आज एक रातको लागि बास दिइदिनु न आमा।
ओहो, तेरो बाउको घर हो यो? तेरो बाउले बनाएर दिइरहेको छ मलाई यहाँ। चिन्नु नजान्नु घचेडी माग्नु, को को आउँछ, कस्ता कस्ता मान्छे आउँछ। छैन बास सास, गाउँ छान्दै बास माग्न। तेरीमा तँलाई।
यो बुढीको कुरा सुन्दा त उडेर एक लातै हान्नु के जस्तो पनि लाग्छ मलाई। फेरि जाडो छ, कहाँ बास बस्ने, आफूलाई बास चाहिरहन्छ। ए होइन आमा, मलाई त्यहाँ भित्र नै बस्नुपर्ने भन्ने छैन। मलाई आज एक रातको लागि यहीँ आँगनमै बास दिँदा पनि हुन्छ। सारा गाउँ डुलेर आइसके कहीँ बास पाउँदैन, अन्जान मान्छे, जाडो छ। बिन्ती छ आमा, मलाई आज एक दिनलाई यहीँ आँगनमै भए पनि बास दिइदिनु न।
होइन, यसले त आज यहाँ बास नबसी नछोड्ला जस्तो छ। त्यसै पनि आँगनमै बस्ने भने त हो नि, दिनु पर्ला जस्तो। ए बाबु सुन त, ल ल ल, मैले बास चाहिँ दिएँ, तर खानासाना चाहिँ केही छैन नि फेरि, मैले पहिल्यै भनिदिएको छु।
हजुर। ए आमा पनि त्यसको लागि त हजुर चिन्तै गर्नु पर्दैन नि, म ढुङ्गो पकाएर खुवाउला नि।
ढुङ्गो पकाएर खाने रे।
हजुर। म आज यही ढुङ्गा पकाएर खान्छु आमा। बडो यसो यो पकाउनलाई भाँडाको व्यवस्था गरिदिनु पाए भए अलिकति मलाई राम्रै हुन्थ्यो। दाउरा सौरा पनि यतै रहेछ, ऊ चुलो यहीँ रहेछ। ए काहीँ त भइहाल्यो नि। ल आमा एउटा भाँडा दिनुहोस् त, म यहीँ ढुङ्गा पकाएर खान्छु।
ल ल ल, लिएर आउँछु।
हातमा चुरोट र सेलाई, हातमा चुरोट र सेलाई, के भनेर
होइन, यसले त ढुङ्गो पकाएर खान्छु भन्छ त, कस्तो पकाउँदो रहेछ हेरौँ न। म पनि मिठो भयो भने म पनि खानुपर्छ। ल भाँडा यही हो, यसमै पकाएर खान्छ।
मर्न चाहिँ यो बुढीले त बाख्रालाई दिने कुँडै पकाउने भाँडा दिएर। आमा यो भाँडा त भयो, यसो तातो पानी तताउन अलिकति पानी भयो भने म आगो बाल्छु, हजुरले अलिकति पानी ल्याइदिनुहोस् न है।
ल ल ल
अब यसमा अलिकति यति यति नुन पाएदेखि साह्रै स्वादिलो हुन्थ्यो आमा।
ल ल ल
हेर्नुहोस् त कति मिठो देखेको।
ल नो ए
ओहो, धेरै धेरै धन्यवाद हजुरलाई। ल लिनुहोस् आमा। ल के आगो आयो पनि। ल हेर्नुहोस् त कति राम्रो कलर आएको। अब यसमा अलिकति चामल, यति आमा यति चामल हाल्न पाएदेखि त सुनमा सुगन्धै हुन्थ्यो भने।
ल ल ल चामल
ओह धेरै धन्यवाद। ल सर्लक्क पनि अब पाकिहाल्छ। आहा ल हेर्नुहोस् त आमा, ढुङ्गा कति मजाले पाकेको। तर यसमा अलिकति के नपुग्यो के नपुग्यो जस्तो भयो क्या आमा। अलिकति दाल, अलिकति दाल अलिकति हाल्न पाएदेखि त काइदाको हुन्थ्यो होला आमा।
कहिले के माग्छ, कहिले के, कहिले चामल बनाएको छ, कहिले दाल बनाएको छ, दिनै पर्यो।
अलिकति ल्याइदिनु न।
होइन, यसले त ढुङ्गा खत्रै पकाउन जस्तो, म पनि सिक्नु पर्ला जस्तो है। चामल मागेछ, कहिले दाल मागेछ, खत्रै बनाउन नि। ल दाल यही हो।
ए ल्याइदिइहाल्नु भएको, ए यति दुःख नगरे भयो भने। अब यो दाल अलिकति हालेपछि त स्वादै अर्को हुन्छ नि आमा। हालौँ है। घरले बाख्रा खाइपछि ढङ्ग पकाइ खाउँछु। उत्तम, अति उत्तम। आमा चाख्नुहुन्छ?
खै ले ले ले, म पनि अलि चाखौँ त।
ए
होइन के भयो फेरि?
अब आमा अलिकति तिरिक्क घिउ हाल्न पाए मग मग बास्ना आउँथ्यो, स्वर्गीय आनन्द आमा। अनि चाख्नु पनि मजा आउँछ क्या आमा।
फेरि के हो? कहिले के मागेको छ, कहिले के मागेको छ। अब अर्कोचोटि अरू माग्यो भने नि म दिन्न नि तँलाई फेरि। यसपछि त के पनि माग्न पाउँदैन भनिदिएको छु मैले।
होइन होइन, पर्दैन पर्दैन आमा, अब केही पर्दैन।
कहिले के हो भनेको छ, कहिले के भनेको छ, अब त दिँदिनँ म।
अब चाख्नुहुन्छ तपाईँले ढुङ्गो। ए ल्याइहाल्नु भयो आमा।
ल हाल, यो चाहिँ अन्तिम हो, अर्को चाहिँ दिन्न नि म फेरि के पनि।
ल ए काइदाकै भइहाल्यो नि त। ल आमा चाख्नुहोस् त,
खै हाल हाल चाख।
पोल्ला है फेरि हात।
खतरा बनाएको छ के हो, म पनि सिक्नु पर्ला अब त।
अन्त्यमा बटुवाले थोरै बुढीलाई राख्न दिएर बाँकी सबै आफैले खाए। ल कस्तो लाग्यो कथा?
मम्मी, नेपाली कथाहरू पनि धेरै राम्रो हुँदो रहेछ त।
हो त नि, कति राम्रो राम्रो कथाहरू छ नेपालीमा पनि। तिमीहरू खालि इङ्ग्लिस किताब मात्रै पढ्छ अनि।
अबदेखि म पनि नेपाली पढ्छु है।
ल ल अब सुतौँ, म भोलि पर्सि फेरि राम्रो राम्रो कथाहरू सुनाउँछु तिमीलाई। ल।